आशिका तामाङलाई भेट्ने इच्छा यी मास्टरको पूरा भएको छ। कुनै समय सरकारी स्कुलमा पढाएका यी गोविन्द गुल्मीका हुन् भने उनले आफूलाई घर जानको लागि गाडी भाडा नभएकोले आशिका तामाङको सहयोग खोजिरहेका थिए। पत्रकार रूपक बाँसुरी र समाजसेवी समीर पाण्डेको संयुक्त पहलमा र आशिका तामाङको टिमले उनलाई अब घर पठाउने भएको छ। आज उनी काठमाडौँबाट घर जाँदैछन् र घरमा ती लामो समयदेखि बिछोडिएका परिवारसँग खुसी साट्नेछन्।
बिचल्ली परे अगाडि
ए उभिनु सक्नुहुन्न कि?
ए हिँड्नै सक्नुहुन्न?
खुट्टामा चिसा गरेछ, त्यही माथि सक्दिनँ।
ए
त्यहाँ बोरा बसे भइगयो नि गोविन्द।
मेरो हातमा पनि डढेछ कि त्यो नसकेर हो।
ए ओके। अनि घर चाहिँ के कहाँ अरे तपाईँको घर?
गुल्मी हो।
गुल्मी हो? ए अनि घर नजानुको कारण चाहिँ के?
जान खोजेको, तर यो कबाडी, यो प्लास्टिक कार्टुनहरू बटुलेर भात खान पनि पैसा नपुग्ने हुने।
हजुर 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 हजुर
कहिलेकाहीँ रक्सी पनि मैले खान्छु, म ढाँट्दिनँ, झुट बोल्न हुन्न क्या, मान्छेलाई झुट बोल्न हुन्न।
हजुर। अनि हामीले तपाईँलाई पैसा लिएर अनि त्यो भने फेरि रक्सी खानु होला तपाईँले के त?
होइन, अब जाने घर घर घर
घर जाने बिचल्ली चाहिँ किन पर्नु भएको?
बिचल्ली यही भयो कि कारण अब अलिअलि 200-300 कमाउँछु, अनि त्यस दिनको 200-300 कमाउँछु, त्यो खाने त्यही भयो।
हजुर, 300 रुपियाँ कमाउनुहुन्छ दिनमा? हजुर हजुर हजुर।
त्यही हुँदाखेरि
ए के तपाईँलाई के बस टिकट दियो भने तपाईँ घर जानुहुन्छ?
जाने जाने।
को को छ घरमा?
घरमा आमा हुनुहुन्छ, छोरी छ, छोरो छ।
सबैजना हुनुहुन्छ?
हजुर,
ए टिकट किन्न नसकेर बिचल्ली पर्नु भएको तपाईँ?
त्यति पऱ्यो।
ए ल ठिक छ, म टिकट हामी बन्दोबस्त गरिदिन्छु, तपाईँ चाहिँ गाडीमा राखिदिन्छु, तपाईँ जानुहुन्छ? गुल्मीको बसमा राखिदिन्छु, तपाईँ जानुहुन्छ? ल ल ल,
ल, धन्यवाद।
त्यही गरौँ न ल।
कहिले पठाइदिने?
पाइन्छ पाइन्छ।
कता यता कता यतैतिर छु भाइ। हो
कामना गाडीमा
ए कामना गाडीमा टिकट कहाँ हुन्छ?
हो
दिवस सर बुझिदिनु त एकचोटि छ कि छैन गुल्मीको।
तिम्रो कपडा चेन्ज गरिदिनु पर्ने होला है नर्मल।
यत्तिकै जान्छु भन्छ,
म जान्छु, आजै जान्छु,
आजै जान्छु। अनि यो नबेच्ने हो त्यो बोर्ड।
आजै जान्छु। मलाई फालिदिने यो अब चाहिएन मलाई, म जान्छु घर, मलाई चाहिएन यो।
चाहिएन। विदेशबाट आएर के भएर यहाँ बस्यो भएर विदेशबाट आयो भने
विदेशबाट आयो भने होइन, दुईवटा देश गएर आएको मान्छे रे,
कता त मलेसिया बसेर स्कुल पढाएको, इन्टर क्लियर एजुकेसनबाट मेजर इङ्ग्लिस लिएर पढेको।
सरकारी 8सम्म पढा मान्छे रे।
के छ खबर है?
बुढीको कारण यस्तो भएर क्या दिदी।
गुल्मी कहाँ जाने? तम्घास हो
सम्झाउँछु
बल्टार, गुल्मी बल्टार र टिकट कहाँबाट पाइने?
अन्त मात्र लिएर आयो क्या।
बच्चाहरू जानुपर्छ। कोही टोली छ हाम्रो केटाहरू त्यहाँभित्र?
मेरो संसार हामी नेपालमा फाइट र माया र ममता, हामी गरिबको बच्चा हो।
यता बस्नु, यता
कसै पनि होइन, कसै पनि एक शब्द पनि हामीले,
भएन, आजै पठाइदिनु
गोविन्द त्यहीँ बस्नु क्या।
एक शब्द पनि हामीले।
म त आजै जाने हो, म अब बस्दिनँ। म धेरै गएको अटो चलाएँ बुटोलमा।
अनि कसरी चाहिँ यस्तो भयो त जिन्दगी?
अटो नि चला,
भन्दैन म त
मलाई के थाहा हो।
होइन, यहाँ आएर यो अवस्थामा कसरी भयो त भने क्या यस्तो जिन्दगी चाहिँ।
बोल्न त्यही त नि, मान्छे चिन्ताले चिता पुऱ्याउँछ भन्ने।
त्यही त, अब घरमै बस्ने बाबाआमा हुनुहुन्छ नि, बाबाआमासँग बस्ने, बाबाआमा त नि आमाले जे खायो त्यही खाएर बस्नु मिल्दैन र घरमा।
बा छैन, आमा छोरी छ, छोरा छ,
अनि आमा अनि।
आमाको पेन्सन आउँछ, बुवा त पुगिहाल्छ। एकदम बाबु कान रातै भयो हो नि त मान्छेलाई।
बुवा 75 साल बुढी 73 सालमा अरूसँग गयो।
73 सालमा हो।
कति वर्ष भयो आफ्नो थाहा छ?
मलाई त्यही समस्या भयो के बुवा ठ्याक्कै त्यही बेला आएको थियो। अनि बुवा बित्दाखेरि मैले सुरुमा भैरवा हस्पिटल गएँ, मेडिकल गरेँ, त्यहाँ भएन। अनि नारायणी पुरानो भरतपुर मेडिकल कलेजमा त्यहाँ पनि भएन। त्यहाँ जङ्गल लैजा भन्दाखेरि बिचबाट पुग्नु गयो 3 लाख रुपियाँ खर्च भयो। बुढीले त्यही बेला पैसा म हजुरलाई धेरै धेरै बुझ्दैन के मान्छेले। हुन त बुढा पनि भन्ला है, म त्यत्तिकै बुढा पनि भएन। यहाँ आउँदै भालेको पनि मैले सिकाएको, म मिस्त्री पनि हो, होटलको काम पनि गरेँ, दुनियाँ काम नजानेको केही पनि थिएन। जान्दा जान्दै पनि जस्ट फर now भन्छ अहिलेको लागि यति लाखको लागि चाहियो मलाई जस्ट फर now
बस यही बोराले र रक्सी खाएर अलिकति भयो, नत्र केही पनि छैन शरीरमा रोग सब छैन।
अहिलेसम्म त
त्यही रक्सीले हो, यताउति हल्लिने ज्यानहरू हल्लिने भएको त्यही रक्सीले हो।
त्यति
खाना भएन, रक्सी मात्रै भयो, तनाव भयो होइन, त्यही।
जस्ट फर now. अब अहिले बिहानदेखि अहिलेसम्म केही पनि खाएको
अनि त्यसो भएपछि सर र घर जाने, आमासँग बस्ने, नक्राइकन होइन, सबै काम जाने मान्छे गाउँतिर घर चर पनि अथवा अलिक दुई चार जग्गा जग्गा छ भने गर्ने खाने, त्यही
त्यही अब मैले घरमा गएर काम स्कुल पढाउनु पनि दिन्छ, मलाई विश्वास गर्छ कि मान्छेले, किनकि मैले कहिले चाकरी गरेँ होइन, चोरी चाकरी यताउता गरेँ होइन। अहिले गएर पनि स्कुल पढाउनु सक्छु मैले।
त्यतिसम्म आँट छ।
अहिले घरमा गएर मजाले
केही समय टाइम लाग्छ, 2-4 वर्ष, अहिले त सकिँदैन, उभिनै सकिँदैन, कहाँ सकिन्छ र?
होइन केही गर्दैन, केही
यस्तो शरीर अनि घाम पानी नभने शरीरले कहाँ उभिन सक्छ?
घरमा गएपछि त मजाले पढाउने देखाउने
छोरछोरीलाई
होइन, स्कुलमै पढाउँछु दिन्छन् कि मलाई, किनकि विश्वास गर्छन् कि मलाई।
ए ठिक छ, हो ठिक छ, राम्रो छ।
जसले मैले
आफै आफै बिग्रिएर आफै म सुध्रिन्छु भन्नु कुरा राम्रो हो, बुझ्यो नि? कसैले केही भएर त होइन नि त, आफ्नै आफ्नै मन भरङ्ग भएर बिग्रियो।
त्यही अलिकति खरी मैले भएको
अहिले आएर म आफै सुध्रिन्छु, म घर जान्छु भनेको त्यो राम्रो कुरा हो। त्यति घर जानु पाए ठिक, जाने हो कि होइन भोलिसम्म त
भोलि फेरि
चाहियो।
भोलि फेरि भागिदियो भने छैन।
भाग्दैन, किन भाग्ने? घर जान एकदम
विश्वासै गरेको छैन कसैले घर जान्छ भने।
म अस्ति त्यहाँ पैसा उठाएर ल्याएँ होइन,
त्यो त अब ढकालले 200 दिएर 200मा घर जान्छ
त्यो धोक्रो फालिदिन्छु भनेर फाले फेरि तिमीले
पुग्दैन, 200ले पुग्छ त घर जानु त घर
भोलिपल्ट नखाइ
ए सबैले दिन्छ भनेको थियो।
भोलिपल्ट एकछिन पछि त त्यही धोक्रो बोकेँ
अनि
अनि 200ले कहाँ पुग्छ त?
फाल्दैछु।
होइन नि, सबैले त 200 दिए भए त पुग्ने रहेछ।
हामीले कुद्छ भोलि
असर परेको
सबैले दिएन नि त, कसले दियो त?
अनि उहाँले पनि त रक्सी नखाए भए दिन्छु भनेर चाहिँ।
रक्सी खाएर मात्रै हो भने त्यही त
उहाँले दिनु होइन, उहाँले मोमो चाहिँ खुवाउनु भयो,
अनि
साइनो छैन, साइनोलाई कति भयो फेरि आउनु राम्रो भएको।
मलाई त दिनु भयो। त्यही ढकाल छ भने त्यो 200 रुपियाँले घर पुगिन्, 1500 रुपियाँ लाख कार त्यो भयो।
नत्र त म जा।
यही बेच्ने एक हप्ता दुःख गऱ्यो भने त घर जानु पुगिहाल्छ,
अनि भात कहाँबाट?
मन्दिरमा आउँदा खोलामा
त्यहाँ खटिहाल्छ त, त्यहाँ त्यहीँ खाइरहेको
ए त्यहाँ बेरले
9 बजे त्यहीँ त खाने भात होइन।
कहिलेकाहीँ खान्छु कहिलेकाहीँ खान्छु।
त्यो त अब अनि खाइरहेर बाटोतिर हिँडिरहेपछि 10 बजे गएपछि त कहाँबाट पाइन्छ त?
यो बोकेर त कति हुन्छ र?
300-400 कमाइ हुँदैन दिनमा?
एउटा छ नि क्याप लाउँछ
300-400 कमाइ हुँदैन?
नि, त्यो अलि राम्रोसँग गर्दो रहेछ हो।
10 किलो भयो भने 10,000 100 100 के हुन्छ र? यो बोकेर
राम्रो गर्दो रहेछ बिचरा है, कतिपय मान्छेले त बाध्य त्यही हुन्छ।
के खाने के बेच्ने?
लु भोलि चाहिँ रक्सी नखाइ आउनु पऱ्यो।
ल 3 बजे आउनु होइन?
मैले भिडियो बनाएर राखिदिएछु। 3, 3:30 बजे भनेको छ, रक्सी नखाइ आउनु अनि जाने घर।
2 बजे आउँछु, 2 बजे आउनु
आशिका तामाङहरूले मिल्यो भने लुगा सुगा फेरिदिने भन्ने कुरो छ। अनि फेरि रक्सी खाएर हल्लिँदै आयो भने त फेरि यही धोक्रो बोक्ने हो भोलिपल्ट।
खानु, 2 बजे आउनु, 2 बजे।
2 बजे किन आउनु बोला? 3 बजे कि 3:30 बजे बोला होइन?
फेरि भेट भएन भने त बर्बाद हुन्छ।
आएर यतातिर बस्नु क्या।
2 बजे आएर त्यता बस्छु। अनि
लुगा फेरिदिएर अनि गाडी भाडा र खाँदा खाने खर्च दिएर पठाइ। अब आजै भनेको थियो, आजै ल्याङफ्याङ भएर आएछ। हिजो पनि बाचा गरेर बेलुका र रक्सी नखानु भोलि जाने है भनेर रूपक सरले पैसा सैसा 1800 लाग्छ भने होइन भाडा, 1800 र 500 एक्स्ट्रा दिने भनेर कुरा गरेको थियो। यसरी आएछ। रूपक सरलाई भनेको मैले 4 बजे बोला, यति बेला आएर कहाँबाट पठाउने भन्छु।
बहिनी हुनुहुन्छ, बहिनी छ तिनकुनेमा बस्छ। मलाई फोन नम्बर चाहिँ थाहा भएन, आमाको मात्रै थाहा छ। त्यही भएर मसँग मोबाइल छैन, केही छैन। अब हुन त अब पहिला स्कुल पढाएँ, सबै गरेँ, तर अहिले चाहिँ मसँग कसैसँग कन्ट्याक्ट भएन। त्यही एउटा आमाको नम्बर मात्रै थाहा भयो।
ए
श्रीमतीले भागेको, पैसा लिनु भागेको। मैले कतारमा
कतारमा?
म पहिला मलेसिया बसेँ, मलेसियामा बसेको पैसा बुवा बिहे पनि हुनु, बुवा बिहा हुँदा घने दुईवटा किनेको थिएँ मैले
हजुर,
भैरवामा जस्तो जग्गा ल्याउँथेँ त्यो पैसा खर्च भयो। पछि कतार गएको बुढीले चाहिँ घने किन्ने भन्यो, नेपालगञ्जमा त सोच्नु नेपालगञ्ज घने किन्छु भन्दाखेरि पैसा
तपाईँको पैसा श्रीमतीले लिएर गएको?
हजुर। अनि छोरी चाहिँ आमासँगै छ, छोरा पनि आमासँगै,
ए तपाईँ छोरो?
छोरा 7 वर्षको छ, छोरी 9 वर्षको।
ए यहाँ बस्नु भएको छ, जानु त पाउँदैन।
मलाई
सबै पैसा लिएर भाग्यो तपाईँको
सबै पैसा मेरो भाग,
श्रीमतीले?
आमाको पेन्सन पनि आउँछ, नआउने होइन, थोरै धेरै आउँछ।
आमा पैसा। ए
आमा पनि बिरामी।
अहिले सडकमा सुत्ने तपाईँ?
अहिले त म एनफेलको पार्टीमा छु।
एनसेलको पार्टीमा बाहिर यस्तो भुइँमा सुत्ने तपाईँ?
हजुर, बाहिर बाहिर छैन, कोठा छैन के,
ए यहाँ कहाँ सुत्नुहुन्छ तपाईँ? देखाउनु सक्नुहुन्छ?
यही पार्टी।
ए।